साम्पाङलाई काठमाडौँमा भव्य स्वागत। रेड नोटिस जारी भएकी महिलालाई युएईबाट नेपाल ल्याइयो। सूचना नदिएको भन्दै गाउँपालिका कार्यालयमा ताला। नेपाल र बंगलादेश बीचको खेलको टिकट मूल्य तोकियो। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। उनलाई स्वागत गर्न पुगेका समर्थकहरूले मोटरसाइकल र्याली सहित उत्साहजनक स्वागत गरेका थिए। मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत धन्यवाद व्यक्त गर्दै लेखेका छन्, राजधानीमै हर्क साम्पाङ जिन्दाबादको नारा सुनिन्छ भन्ने कुरा आफूले कहिले कल्पना नगरेको र यो आफ्नो देश प्रेम र निष्ठाको परिणाम हुन सक्ने बताएका छन्। उनले सबै समर्थकलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएकी एक महिला पक्राउ परेकी छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका 1 घर भएकी सरिता घरती मगर पक्राउ परेकी हुन्। युएईमा पक्राउ परेकी उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने र गराउने प्रायोजनार्थ आइतबार नेपाल फिर्ता ल्याइएको छ। उक्त मुद्दामा संलग्न रही फरार भएकी उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि नेसनल सेन्ट्रल ब्युरो काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 1 माघ 2080 मा रेड नोटिस जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि इलाका प्रहरी कार्यालय इटरी सुनसरी बुझाइने नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। माग गरिएको सूचना नदिएपछि सोमबार दिउँसो स्थानीयले पर्साको धोबनी गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। गत आर्थिक वर्षमा पालिकाले विकास कार्यमा गरेको खर्चको विवरण माग गर्दा पालिकाले उपलब्ध नगराएको भन्दै दिउँसो 11:30 बजेपछि स्थानीयले कार्यालयको मुख्य गेटमा तालाबन्दी गरेका हुन्। स्थानीय सुनिल शाह लगायतका व्यक्तिले सूचना अधिकार प्रयोग गर्दै गाउँपालिकाबाट विकास निर्माणमा भएको खर्चको प्रमाणित विवरण माग गरेका थिए। तर माग गरिएको सम्पूर्ण विवरण कार्यालयले उपलब्ध नगराएपछि तालाबन्दी गरिएको स्थानीयले बताएका छन्। तालाबन्दीपछि गाउँपालिकाका अध्यक्ष मदन चौहान, उनका समर्थक तथा कार्यालयका कर्मचारीहरू कार्यालयभित्रै घेरिएका छन्। यस विषयमा बुझ्दा अध्यक्ष चौहानले सुनिल शाह लगायतका व्यक्तिले माग गरेको सूचना कार्यालयले उपलब्ध गराएको दावी गर्दै राजनीतिक आग्रह पूर्वाग्रहका कारण आफूलाई बदनाम गर्न तालाबन्दी गरिएको टिप्पणी गरे। उनले भने, माग गरिएको सूचनामा केही कमी भए छलफल मार्फत समाधान गर्न प्रदर्शनकारी मध्ये 10 जनालाई कार्यालयमा बोलाउँदा पनि वार्तामा नआई बाहिर होहल्ला गरिएको हो। कार्यालय परिसर बाहिर केही व्यक्तिले प्रदर्शन गरे पनि आफू सहितका कर्मचारीहरू भित्र सुरक्षित रहेको जानकारी अध्यक्ष चौहानले दिए। उनका अनुसार सुरक्षा सुनिश्चित गर्न इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएका सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा नेपाल र बंगलादेश बीच 21 र 24 भदौमा दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण फुटबल खेलका लागि टिकट मूल्य तोकिएको छ। एन्फाले सोमबार पत्रकार सम्मेलन गरेर टिकट दरका बारेमा जानकारी दिँदै खेलका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको। टिकट दर सामान्य परापीठतर्फ 500 र भिआइपी परापीठतर्फ रु 1000 तोकिएको छ। टिकटको सम्पूर्ण अधिकार एन्फाकै स्वामित्वमा रहने जनाइएको छ। खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट हुनेछ भने मार्केटिङ तथा डिजिटल अधिकार एडी रिलिज प्रालीले पाएको छ। एन्फाका अनुसार बंगलादेश टोली सेप्टेम्बर 3 गते काठमाडौँ आइपुग्नेछन्। उनीहरू भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासोल रङ्गशालामा अभ्यास गर्ने कार्यक्रम छ। खेलको अनुमानित बजेट करिब 1 करोड 27 लाख छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।